यसलाई कसरी लिनुहुन्छ तपाईँले, यो के हो?
यो अब अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको छ स्थानीय स्तरमा साथीहरूको, वडाका साथीहरूको चित्त दुखाइ छ। अब उहाँहरूको भावना स्पिरिट भनेको गठबन्धन नगरिकन एक्लै लड्ने भन्ने हो। अब हामी स्थानीय नेतृत्वहरूले त्यो कुरालाई एकदमै कदर गरेर अगाडि बढ्दै गर्दाखेरि पनि राष्ट्रिय गठबन्धनको एउटा मर्म र भावनालाई आत्मसात गरेर केन्द्रद्वारा निर्देशित मोडालिटी अनुसार स्थानीय तहमा गठबन्धन गरेर जानुपर्ने निर्देशन परिपत्र र त्यसको आधारमा बाध्यता भएको कारणले गर्दा हामीले लामो कसरतपछि वडा वडाका साथीहरूसँग पनि पटक पटक छलफल, आन्तरिक दलभित्र पनि नेतृत्व तहमा पटक पटक छलफल, अनि फेरि विभिन्न घटक दलहरूसँग पनि पटक पटकको छलफल संवादपछि हिजो हामी चाहिँ एउटा सहमति नजिक पुग्यौँ। त्यसमा समग्र रूपमा हेर्दाखेरि नेपाली कङ्ग्रेस चाहिँ नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी र जनता समाज पार्टीको कसैलाई पनि उहाँहरूको चाहिँ कार्यकर्ताको भावना अनुसार सबैलाई चित्त बुझेन होला। तर यो अहिले गठबन्धन गर्नको जुन एउटा चाहिँ आवश्यकता देशमा खड्किएको छ, संविधानको रक्षा, जनआन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्ने कुराहरू र चाहिँ एउटा चाहिँ सर्वसत्तावादको चाहिँ विरुद्धमा जुन किसिमको चाहिँ पछिल्लो समयमा राजनीतिक घटनाक्रम अगाडि बढ्यो, त्यसलाई चाहिँ एउटा स्थिरता नहुँदासम्मको लागि एउटा चाहिँ सहकार्य र चाहिँ गठबन्धनलाई निरन्तरता दिनुपर्ने भन्ने शीर्ष नेतृत्वहरूको, सत्ता गठबन्धनका शीर्ष नेतृत्वहरूको निर्णयलाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर जाने क्रममा केही वार्डहरू हामीले छोड्नुपर्ने, केही वार्डहरू माओवादीले छोड्नुपर्ने, केही वार्डहरू जसपाले छोड्नुपर्ने, यो चाहिँ गिभ एन्ड टेकको चाहिँ कुराहरू गर्दै जाँदाखेरि हामीले मेयरसहित 13वटा वार्ड पाउँदै गर्दा 7वटा वार्डहरू हामीले छोड्नु पर्यो। त्यसै गर्दा अरू पार्टीका चाहिँहरूले पनि आफूले चाहिँ चाहेको वार्डहरू नपाएर चाहिँ गुमाउनु परेको स्थिति पनि छ। समग्रमा आन्तरिक रूपमा पार्टीलाई त्यो क्षति भयो होला नेतृत्वहरू छोड्नु पर्दाखेरि, वडाको नेतृत्वहरू छोड्नु पर्दाखेरि, तर समग्रमा भोलि अहिले जुन ढङ्गको चाहिँ देशमा चाहिँ एउटा सर्वसत्तावाद, अहङ्कारवाद र चाहिँ दम्भको चाहिँ सिर्जना भएको छ, मुलुकमा राजनीतिक अस्थिरता जुन बढेर गएको छ, त्यसलाई अन्त्य गर्नुको निम्ति राजनीतिक गठबन्धन, चुनावी तालमेल आवश्यक छ भन्ने कुरा नेतृत्वहरूको जुन निष्कर्ष छ, त्यो निष्कर्षलाई स्थानीय नेतृत्वहरूले परिपालन गर्नुपर्ने त्यो बाध्यतात्मक परिस्थितिलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामीले यो चाहिँ सहमतिमा पुग्न पर्ने बाध्यता आयो र यसमा चाहिँ साथीहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ। यसलाई चाहिँ हामीले पार्टीको आन्तरिक छलफल गरेर फेरि पनि हामीले जुन 7वटा वार्डहरू हामीले छोड्नु परेको छ, ती 7वटा वार्डका साथीहरूसँग फेरि पनि हामी चाहिँ मिहिन ढङ्गले छलफल गरेर उहाँहरूलाई चाहिँ समझदारीमा लिएर नै यो गठबन्धनलाई चाहिँ हामीले चाहिँ बचाएर आगामी निर्वाचनमा गठबन्धनका उम्मेदवारहरूलाई विजय गराउनको लागि पार्टीको तर्फबाट भूमिका निर्वाह गर्नेछौँ र हुनेछ भन्ने कुरा राख्न चाहन्छु।
जस्तै यो अब गठबन्धन रहन्छ र यस्तो रहँदाखेरि?
अब अहिले क्षणिक रूपमा आवेशमा साथीहरू आउनु भएको छ। यसलाई हामीले सूक्ष्म रूपमा वडाका साथीहरूसँग छलफल संवाद गर्न समयले पनि हामीलाई दिइरहेको थिएन। अब बल्ल हाम्रो चाहिँ गठबन्धन दलहरू बिचमा चाहिँ सहमति भएको छ, समझदारी भएको छ। अब कुन वार्ड, यो कुन वार्डलाई हिजो कुन वार्डलाई सम्झाउने, कुन वार्डलाई के भन्ने भन्ने थियो भने अब वार्डहरू किटान भएको छ, कुन दललाई कुन वार्ड भन्ने टुङ्गिएको छ। त्यसकारण अब हामीले 7वटा वार्डमा जुन हामीले छोड्न परेको छ, ती 7वटा वार्डमा हाम्रो नेतृत्वहरू केन्द्रित भएर त्यहाँका साथीभाइहरूलाई चाहिँ सम्झाउने, बुझाउने र भोलिको दिनमा चाहिँ उत्पन्न हुने चाहिँ जुन असहज परिस्थितिहरू हुन्छ त्यसलाई चाहिँ सामना गरेर जानको निमित्त चाहिँ हामी सबै पार्टी चाहिँ नेतृत्व पङ्क्ति र चाहिँ वडाका साथीहरू चाहिँ एकताबद्ध भएर जानुपर्ने आवश्यकताहरू उहाँहरूलाई चाहिँ त्यो चाहिँ बुझाएर एउटा समझदारीमा लिएर हामी चाहिँ अगाडि बढ्छौँ र चाहिँ हामीभन्दा माथिका नेतृत्वहरूकोबाट पनि यही निर्देशन, यही सुझाव आएको हुनाले यसलाई अनुसरण गरेर जानुको विकल्प नरहेको कुरा जानकारी गराउन चाहन्छु। र यदि गठबन्धन नहुने भने केन्द्रीय तहबाटै नै चाहिँ यो गठबन्धन नहुने भन्ने कुराहरूको चाहिँ या त निर्णय हुनु पर्यो। अब त्यो समय, त्यो अवस्था पनि म देख्दिनँ, किनभने महानगरपालिका, उपमहानगरपालिकाको चाहिँ भागभन्डाहरू टुङ्गिसकेको छ। आज भोलिसम्ममा चाहिँ पालिकाहरूको नेतृत्वको भागभन्डाहरू पनि टुङ्गिन्छ भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि देशभरि गठबन्धन कुराहरू भइरहेको छ। एक नम्बर प्रदेशमै विभिन्न जिल्लाहरूमा चाहिँ अधिकांश जिल्लाहरूमा गठबन्धन भएर अगाडि बढिसकेको छ र सुनसरीमा पहिलो चाहिँ धरान नगरपालिकामा चाहिँ 12वटा पालिकामध्ये 12वटा स्थानीय तहमध्ये धरानमा चाहिँ पहिलोपटक चाहिँ सत्ता घटक दलहरू बिचमा चाहिँ समझदारी भएको छ। यो समझदारीलाई टेकेर अन्य तपाईँको चाहिँ स्थानीय तहहरूमा पनि, सुनसरीका अन्य तहहरूमा पनि आज चाहिँ बैठक बसिरहेको छ। हाम्रो समझदारीलाई माथिको चाहिँ नेतृत्वहरूले स्वागत गर्नुभएको छ। जुन जुन वार्डहरू हामीले छोड्नु परेको छ ती वार्डहरूका साथीहरूको चाहिँ असन्तुष्टिलाई हामी पार्टीभित्र आन्तरिक रूपमा बसेर त्यसलाई चाहिँ सम्झाउँछौँ र टुङ्ग्याउँछौँ, त्यो विवादलाई चाहिँ टुङ्ग्याउँछौँ भन्ने विश्वास मैले लिएको छु।
भनेपछि गठबन्धन रहन्छ धरानमा, गठबन्धन जारी रहन्छ।
रहन्छ, जारी रहन्छ।
र अन्तिममा तपाईँले हेरिरहने सम्पूर्ण धरानवासी, नगरवासी, श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ?
अब गठबन्धन हाम्रो चाहिँ एउटा पार्टीले चाहेर भएको होइन, यो चाहिँ हाम्रो विभिन्न दलहरू आस्थाको हाम्रो चाहिँ मूल्य मान्यता सिद्धान्तहरू अलग अलग भए तापनि अहिले हामी सत्तामा रहेका सत्ता घटक दलहरूको चाहिँ उद्देश्य एउटै हुन गयो। संविधानको चाहिँ कार्यान्वयन, संविधानको चाहिँ रक्षा, मुलुकमा जनआन्दोलनबाट प्राप्त भएका चाहिँ उपलब्धिहरूलाई संस्थागत गर्ने कुराहरू, सङ्घीयताको कार्यान्वयन गर्ने कुराहरू र चाहिँ एउटा विधिको शासनलाई स्थापित गर्ने कुराहरूलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनुको लागि राजनीतिक अस्थिरतालाई अन्त्य गरेर राजनीतिक स्थिरता ल्याउने र मुलुकलाई समृद्धितर्फ बढाउनेको निम्ति चाहिँ यो गठबन्धनको चाहिँ आवश्यकता भएको कारणले हाम्रो चाहिँ सिद्धान्त र मूल्य मान्यताहरू, दलीय सिद्धान्त र मूल्य मान्यताहरू फरक फरक भए तापनि अहिले सत्ता घटक दलहरूको लक्ष्य र उद्देश्य एउटै भएको कारणले गर्दाखेरि मुलुकको स्थायित्व, मुलुकको समृद्धि र चाहिँ मुलुकमा भएका चाहिँ संवैधानिक जुन तपाईँको चाहिँ एउटा गतिरोध ल्याउने जुन दुष्प्रयास भएको छ त्यसलाई चाहिँ फेरि भविष्यमा कुनै दलले पनि त्यस्ता चाहिँ कामहरू कदमहरू नचालोस् भन्नको लागि यो चाहिँ गठबन्धन चाहिँ आवश्यक भएको एउटा राष्ट्रिय आवश्यकता, यो मुलुकको राष्ट्रको लागि, राष्ट्रियताको लागि, हाम्रो सार्वभौमिकताको लागि र चाहिँ जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि चाहिँ यो आवश्यक परेको कारणले गर्दाखेरि म तमाम चाहिँ जनताहरूमा यो गठबन्धनको उम्मेदवारलाई विजय गराउनको निम्ति हार्दिक अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।